भुम्दीकोट समाज पोखरा आमा समूह 100 जना चेपाङ विद्यार्थी जगोलाई स्वेटर पिसी, 6 जना रोगी कोलोजौलाई नासथेमेलाई स्वास्थ्य बिमा लमिसी अनि च हिसाबैन 50 घर परिवारलाई टोबा कोइ पिसी मन्दी ल्होसार सफल लै न्यानो ल्होसार। त्याँबे तौमा तारी च तान विवरण। पृथ्वी राजमार्ग चेदोन त्रिशुली क्योच मु राइनस नास। चु ङ्योमा छ्याब नास मुसे सुदे चु वरिपरि मुब नास नेरो नासथेमे चेपाङ जगो विपन्न अवस्थारी मु। चमै कोलोजोगोइ बाहुल्य मुब स्कुलगो श्री राइनस प्राथमिक विद्यालय। चुरी खेब कोलोजोगोइ ले समस्या मु। गरिबी कारण लम चमै अध्ययनरी सुदे बाधा खैमु।
विद्यार्थीहरू चाहिँ आउँछन्, कोही ड्रेसै नलाई आउँछन्, कोही कपी कलमै हुँदैन, कोहीसँग अब चप्पलै हुँदैन। अब जस्तो अवस्थामा आए पनि हामीले चाहिँ उनीहरूलाई पढाउनुपर्छ भन्ने हिसाबले हामीले उनीहरू कतिपय बच्चाहरू सुनेर मात्रै जाने, उनीहरूसँग कपी कलमै केही पनि हुँदैन। अब त्यसरी नै दिनहरू बितिरहेको छ। त्यसरी नै अब हामीले व्यवस्थित गर्न खोज्दा पनि सकिरहेको अवस्था छैन।
खैब खुबरी सुदे बिना टोब कोइ स्कुल खल्तुम। च हिसाबैन विभिन्न रोग सुदे लैदिमु। छन्तैरी त्याँबे पालि भुम्दीकोट समाज पोखराइ चु चौथो न्यानो ल्होसार स्कुलरबे विद्यार्थी जगोलाई केन्द्रित लैमु। शिक्षारी ङि सहयोग लस्या चमै जीवन स्तररी परिवर्तन तलखाम च लिगाइ स्वावलम्बी तलखाम बिरी कार्यक्रम स्कुलरी थेलो। चु स्कुलरी खेब तान विद्यार्थी जगोलाई स्वेटर, कपी, कलम, कुले वितरण ललो। च हिसाबैन अर्को वडारबे स्कुलरी खेब कोलोजोलाई सुदे 20 वटा स्वेटर लसी जम्मा 100 जनालाई सहयोग वितरण ललो।
यो चाहिँ अत्यधिक महत्त्व छ, किनभने अहिले एकदमै जाडो छ। चिसोको समयमा बच्चाहरूसँग एकजोर लुगा पनि नहुँदा स्वेटर पाउँदा उनीहरू धेरै खुसी छन्। उनीहरूको अनुहारहरू पनि आज हेर्नुहोस् त, रमाइलो रमाइरहेका छन्। यो साथसाथै ड्रेसहरू पनि त्यस्तै छ अब हैन, अब समस्या धेरै छ, अझ सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछु विद्यालयको तर्फबाट चाहिँ।
क्रोसेनको तान कोलोजोको खुबरी स्वेटर खैलेमा बेल्ले सैतोला चमलाई बेल्ले टोप तला। छैली भुम्दीकोट आमा समूह न्यानो ल्होसार सम्पन्न लब चु चौथो पटकको। पोखरारी सम्पन्न अवस्थारी मुब सुख शैल लसी टिब आमाजोगो आगोइ खिब पुरानो कोइजोगो बटुल दिसी सुरु लब चु न्यानो ल्होसार बिस्तारै परिष्कृत तसेन मु। छन्तैरी कोलोजोगै भविष्य लागि सहयोग लैमु। थमजोगो खटिदिमु।
हामी आज बिहान हामी 4 बजीदेखि हिँडेको, सुरु गरेको हिँड्नलाई। हामी ठ्याक 9:30, 10 बजीतिर यहाँ आइपुगेको थियो र यहाँ आउँदाखेरि लगभग हामीलाई 10, 10:30 बजेपछि यहाँको स्थिति हेर्दाखेरि बच्चाहरू चाहिँ खुट्टामा चप्पल अझै पनि छैन, हामीले पुर्याउन सकेको छैन। यसमा हामीलाई दुःखको कुरा छ र यसमा हामीलाई वितरणको कुरामा त हामीले बच्चाहरूलाई, सम्पूर्ण बच्चाहरूलाई स्कुलको स्वेटर, पेन्सिल, रबर, कपी र यिनीहरूलाई आजको खाजा यो भयो उहाँहरूलाई। र उहाँको अभिभावकहरूलाई पनि लगभग 10 जनालाई पुग्ने न्यानो ल्होसार भनेर न्यानो लुगा, पातलो लुगा, सम्पूर्ण चिजहरू, चिनी, चियापत्ती, नुन, च्याउचाउ, पोकोमा लगायत हामीले त्यो पनि राखेको छौँ।
50 धिं धुरीलाई टोब कैं सुदे वितरण ललो। च वितरण कार्यक्रमरी भुम्दीकोट समाजर्बे अध्यक्ष, भुम्दीकोट समाज युवा समितिर्बे अध्यक्ष लगायत भुम्दीकोट समाज युकेर्बे निवर्तमान अध्यक्ष जुमकाजी तमु सुदे सहभागी मुला।
छैलिन तान आमा समूह सुदे सक्रिय सहभागिता मुला।
अनि यहाँको त्यो बच्चाहरूको त्यो पढाइ लेखाइको बिचरा होइन, हामी आजभन्दा 50-60 वर्ष अगाडि पनि हाम्रो गाउँमा त्यो थिएन जस्तो मलाई त्यो अनुभव भयो। गर्दाखेरि हामीले यो यस्तो किसिमको मद्दत गर्न पाउँदाखेरि यो एकदम ठुलो मौका अनि यो खुसी र दुःख दुइटैको एउटा संयोग भनौँ। गर्दाखेरि यस्तो सहायता चाहिँ नि हामीले गर्दै जाँदाखेरि एकदम हामीले धर्म भन्ने नै यहाँबाट पाउँछ जस्तो मलाई लाग्छ।
निवर्तमान अध्यक्ष धुले ताने बेले छ्याब के को बिब महसुस लसी 4 वर्ष सेरी लगातार मेहनत लसिन खैमु, दिन दुखीलाई सेवा पिसिन खैमु। तान विभिन्न कोहेनी बालो चबसी जौ योमा बेल्ले खुसी मुला। त्यहाँ भन्दा 2 वर्ष ओसो सुदे चु नास्तेमेलाई चुटी पार्से तमु समाजै छलिन न्यानो ल्होसार कार्यक्रम अन्तर्गत राहत वितरण ललो। जमनेरबे न्यानो ल्होसार छ्याप तप तैरी तोगो सुदे फेरि सहभागिता तैमु।
त्यो कपडा अहिलेसम्म लगाइरहेको थिएँ सर, अनि त्यही त कपडा चाहिरहेको छ।
भनेपछि तपाईँको यो 2 वर्षको जाडो न्यानोसँगै गयो?
न्यानोसँगै गयो सर।
तुलबहादुर मात्र आङे तान ओसो छ्यापा टोब कोही योप तैरी तोगो सुदे खब्गो।
प्रयोग भयो, हामीलाई खुसी थियो, हामीले लायो लगायौँ, हामीलाई राम्रै भयो। हाम्रो लागि चाहिँ बच्चाले पनि लायो, स्कुलमा पनि दिएको थियो, उहाँ गाउँमा पनि दिएको थियो, हामीले लायो। त्यही लुगा लाउँदै पनि छौँ हामीले, कहीँबाट नि पाएको थिएन, पायौँ होइन, पायौँ, ल्याइदियो, हामीले जाडोमा लायो है, अहिलेसम्म लाउँदै पनि छ, त्यही कपडा युज गर्दैछ। धन्यवाद छ।
जग्गा मात्र आङी चुपाली 6 जना बिरामी जोगोलाई स्वास्थ्य बिमा सुदे लमे। ओसो विभिन्न स्वास्थ्य समस्या मुब तर उपचार लल आँखा परिवारलाई 1 लाख सम्मर्बे निशुल्क उपचार बिमा अन्तर्गत तम। परिवारबे 5 जनालाई चु सुविधा यम।
बाबुलाई 6 महिनादेखि आयो हो, पहिला थिएन है, 6 महिनादेखि त्यो छालाको रोग चाहिँ 6 महिनादेखि भएको हो। अनि कान पाकेको चाहिँ बाबुको त्यस्तै 2 वर्षदेखि हो। अब कान चाहिँ यस्तै हो, भरतपुरतिर आफ्नै घरको श्रीमानलाई लैजाऊ भनेर लान त लग्यो हो। बाबुको कान अब अहिले अपरेसन गर्नु मिल्दैन, ठुलो भएपछि अपरेसन गर्नुपर्छ, बाबुले कान चाहिँ सुन्दैन भन्यो, अनि त्यो पाक्नु छोडेकै छैन। छालाको खै अब पैसाले पुगेन हामीलाई है, जहाँ पायो उहाँ लानुलाई आफू जानु नि सकिएन, अनि त्यत्तिकै भयो।
छैली नास्थेमे विद्यार्थी रोगी जोगोलाई विभिन्न सहयोग वितरण लम वडा अध्यक्ष बेल्ले आभारी मुला।
समग्र तमु समुदायहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो एउटा सामाजिक काम हो। राज्यले पनि गर्न नसकेको काम तपाईँहरूले जुन हिसाबले आफ्नो आर्थिक हिसाबले, समुदायको चाहिँ तपाईँहरूको योग्यता क्षमताको हिसाबले, चेतनाको हिसाबले जुन उत्पीडित वर्ग क्षेत्रको समुदायलाई चाहिँ सहयोग गर्नुभएको छ, धेरै खुसी लागेको छ। यो अन्तर्गत म वडा अध्यक्ष हुँदै गर्दा त्यही समुदायको वडा अध्यक्ष पनि भएको हिसाबले मेरै समुदायमा यो कार्यक्रम हुँदाखेरि मलाई गर्व लागेको छ। मैले धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
छैली बेले आवश्यक मुब क्लियोरी सेवा लब्बिरी 1 महिना ओसाइले क्रियाशील आमा समूह लगायत तान सहभागीलाई राजु तमुइ कैखुई व्यवस्था लल।
यो कस्तो भने यो आमा समूहले यो चाहिँ त लगभग 1 महिनै भयो नि त। यो 1 महिना यति अथाह परिश्रम गरेर काम गरिराख्नु भएको छ। यो त सानो एउटा उहाँहरूलाई एउटा सहयोग मात्रै गर्न खोजेको, यो त ठुलो कुरो केही पनि होइन। खाना खुवाउनु भनेको एकदम नर्मल कुरा हो। त्यही भएर म त यो त साधारण हो जस्तो लाग्छ आमा समूहको दुःखको अगाडि। त्यही भएर यो चाहिँ हाम्रो साधारण सहयोग हो। यो चाहिँ निरन्तरता हाम्रो युवा समूहबाट भइरहेको छ। एक एक व्यक्तिले योभन्दा पहिला हाम्रो युवा समूहको अध्यक्ष गोपाल दाइले गर्नुभएको थियो, अहिले मैले गरेँ, अर्को वर्ष फेरि अर्कोले गर्ने, यो प्रेरणा मिलोस् भनेर नि मैले यो गरेको हो।
छैली तान शुभचिन्तक जोगोले भुम्दीकोट आमा समूह ओसो भब न्यानो ल्होसारलाई सफल लबै लागि सहयोग यमु। छन्तरी लगातार 4 वर्षसम्म भव्य रूपले सफल तैमु।
सबैभन्दा पहिला म युगलाई नै म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हामीलाई नै हिँडालेको आज 4 वर्ष पुगिसक्यो र यसमा पनि व्यवस्थापन भनेर अब उहाँले फेरि यहाँ एउटा भाइ जुराउन दिनुभएको रहेछ। उहाँले फेरि घर घर अब चेपाङ बस्ती भन्ने कुरा हामीले यहाँ आएर घरै देखेको छैन, कुन दुलोमा छ हामीलाई थाहा छैन है। अब एक घर यहाँ छ भने एक घर डाँडापरि छ। अब त्यो व्यवस्थापन भाइलाई पनि हामीले 2505 रुपियाँ हालेर सहयोग गऱ्यौँ, किनभने ऊ दिनैभरि कति दिन डुलेर उसले अभिभावकहरू खोजेर ल्यायो। र त्यसै गरिकन मेरो सम्पूर्ण सहयोग गर्ने भुम्दीकोट आमा समूह, युकेवासी, अमेरिका, अस्ट्रेलिया र सम्पूर्ण हामीलाई यो सहयोग गर्ने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र फेरि पनि यही अपेक्षा राख्छु म।